नमस्कार साथीहरु, म सागर। आजको यो भिडियो अन्तर्गत तपाईहरुलाई नेपाल राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा यसै मङ्सिर 20 गते भित्रमा सार्वजनिक गर्ने तयारी गरेको छ र तपाईहरुलाई आजको यो भिडियो अन्तर्गत तपाईले सार्वजनिक भएसँगै आफ्नो नतिजालाई कसरी चेक गर्न सक्नुहुनेछ सम्पूर्ण डिटेलमा मैले यस भिडियो अन्तर्गत तपाईहरुलाई स्टेप बाई स्टेप जानकारी गराउनेछु। र यदि तपाईले चेक गर्न चाहनुहुन्छ भने कृपया यसै भिडियोको डिस्क्रिप्सनमा तपाईलाई एउटा लिङ्क प्रोभाइड गरेको छ, तपाईले त्यस लिङ्कमा क्लिक गरेर आफ्नो मोबाइल फोन या कम्प्युटरको कुनै पनि ब्राउजरलाई प्रयोग गर्न सक्नुहुन्छ र तपाईले त्यहाँनिर धेरै सजिलो तरिकाले चेक गर्न सक्नुहुन्छ। कसरी चेक गर्ने त भन्ने बारेमा तपाईलाई मैले मोबाइलको स्क्रिनमा सम्पूर्ण डिटेल जानकारी गराउँदैछु। कृपया भिडियो पुरा हेर्नुहोला र यदि तपाईलाई यस सम्बन्धी कुनै पनि थप जानकारी चाहिएमा कृपया तल दिएको कमेन्ट बक्समा तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ। तपाईले अनलाइनको माध्यमबाट पनि चेक गर्न सक्नुहुन्छ र मोबाइल फोनबाट एसएमएस गरेर पनि तपाईले चेक गर्न सक्नुहुन्छ। भिडियो सुरु गर्नुभन्दा पहिला यो भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईहरुलाई भिडियो मन परे भिडियोलाई सेयर गरिदिनु होला र यदि तपाईहरु हाम्रो युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया तल दिएको सब्स्क्राइब बटनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनुहोला कि आगामी यस्ता भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। अब तपाईहरुले नतिजा कसरी चेक गर्ने त नतिजा चेक गर्नको लागि कृपया यसै भिडियोको डिस्क्रिप्सनमा दिएको लिंकमा क्लिक गरेर तपाईहरुले आफ्नो मोबाइल फोन या कम्प्युटरको कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोस्। ओपन गरेसँगै तपाईले यहाँनिर सम्पूर्ण डिटेल प्राप्त गर्न सक्नुहुन्छ। कक्षा 12 को नतिजा यसै मङ्सिरको 20 गते भित्रमा सार्वजनिक गर्ने तयारी गरिएको छ। तपाईले यहाँनिर सम्पूर्ण इन्फर्मेसन पनि प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी तपाईले यहाँनिर सम्पूर्ण इन्फर्मेसन देख्न सक्नुहुन्छ र तपाईले तल सूचना हेर्न सक्नुहुन्छ। कक्षा 12 को परीक्षाको नतिजा यसै मङ्सिरको 20 गते भित्रमा सार्वजनिक गरिनेछ, जुन तपाईले यहाँनिर क्लियर रूपमा हेर्न सक्नुहुनेछ र तपाईले यसलाई आफ्नो मोबाइल फोन या कम्प्युटरमा पनि डाउनलोड गर्न सक्नुहुन्छ। कसरी तपाईले नतिजा चेक गर्ने त तपाईले त्यसको लागि तल सम्पूर्ण इन्फर्मेसन प्राप्त गर्न सक्नुहुन्छ। नतिजा चेक गर्नको लागि तपाईलाई यहाँनिर एउटा यस्तो अप्सन दिएको छ जुन तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। क्लिक here अप्सनमा तपाईले क्लिक गर्नुहोस्। क्लिक गरेसँगै तपाईको मोबाइल फोनमा एउटा यस्तो इन्टरफेस आउनेछ र तपाईले जहाँनिर एनइबी को यो साइटबाट तपाईले धेरै सजिलो तरिकाले नतिजालाई चेक गर्न सक्नुहुन्छ। भर्खरै मात्र यहाँनिर कक्षा 11 को सो गर्दैछ र तपाईको यो नतिजा सार्वजनिक भएसँगै तपाईलाई यहाँनिर कक्षा 12 को नतिजा 2078 सालको जुन तपाईले क्लियर रूपमा देख्न सक्नुहुन्छ। यो पुरानो इन्टरफेस रहेको छ र 20 गते भन्दा पहिला नतिजा सार्वजनिक भएसँगै यो इन्टरफेस पनि तपाईले अपडेट पाउनुहुन्छ, जहाँनिर तपाईले कक्षा 12 को 2078 सालको नतिजालाई धेरै सजिलो तरिकाले चेक गर्न सक्नुहुन्छ। चेक गर्नको लागि तपाईले आफ्नो सिम्बल नम्बरलाई यहाँनिर एड गर्नुपर्नेछ र साथमा तपाईले आफ्नो बर्थडेलाई एड गरेर सबमिट गरेसँगै तपाईले नतिजालाई चेक गर्न सक्नुहुनेछ। यसको अलावा अरू माध्यमबाट पनि तपाईले नतिजा चेक गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले यहाँनिर सम्पूर्ण लिङ्क प्राप्त गर्न सक्नुहुन्छ। नेपाल टेलिकमको लिङ्क तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। त्यसैगरी गभर्मेन्टको लिङ्क पनि तपाईले यहाँनिर प्राप्त गर्न सक्नुहुन्छ। नेपाल टेलिकमको लिङ्कको माध्यमबाट पनि तपाईले धेरै सजिलो तरिकाले चेक गर्न सक्नुहुनेछ। त्यसैगरी तपाईले आफ्नो मोबाइल फोनबाट एसएमएस गरेर पनि तपाईले चेक गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले परीक्षा बोर्डको यस टेलिफोन नम्बरमा तपाईले कल गरेर पनि तपाईले जानकारी प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी तपाईले कक्षा 12 को परीक्षाफल चेक गर्नको लागि तपाईले यहाँनिर लिङ्कहरू देख्न सक्नुहुन्छ। वेबसाइटको लिङ्क भनेको छ, राष्ट्रिय परीक्षा बोर्डको वेबसाइट लिङ्क तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। त्यसैगरी शिक्षा मन्त्रालयको यस लिङ्कबाट पनि तपाईले चेक गर्न सक्नुहुन्छ। त्यसैगरी नेपाल टेलिकमको यस लिङ्कबाट पनि तपाईले यहाँनिर चेक गर्न सक्नुहुन्छ र नेपाल टेलिकममा एसएमएसको माध्यमबाट या आइभीआरको माध्यमबाट पनि तपाईले चेक गर्न सक्नुहुन्छ। कसरी एसएमएस गर्ने त भन्ने बारेमा तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। ठुलो अक्षरमा एनइबी भनेर टाइप गर्नुहोस् र तपाईले स्पेस दिनुहोस्। त्यसपछि तपाईले आफ्नो सिम्बल नम्बरलाई टाइप गर्नुहोस् र त्यसलाई 1601 मा सेन्ड गर्नुहोस्। यसरी पनि तपाईले धेरै सजिलो तरिकाले एसएमएसको माध्यमबाट तपाईले चेक गर्न सक्नुहुन्छ। तपाईलाई यहाँनिर सम्पूर्ण डिटेल प्रोभाइड गरेको छ। यदि तपाईलाई यस सम्बन्धी कुनै पनि थप जानकारी चाहिएमा कृपया तल दिएको कमेन्ट बक्समा तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ र यदि तपाईलाई यो लिङ्कमा कुनै पनि समस्या परेमा कृपया तपाईले तल एसएमएसको माध्यमबाट मलाई जानकारी गराउन सक्नुहुन्छ।